विमुख छैनौँ। राष्ट्रभित्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति अघि बढाउने प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनु पर्दथ्यो। यसमा कहीँ कसैको शङ्का हुनु हुँदैन। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व, विग्रह वा विरोध प्रतिरोध
किन बिर्सिएकै थिएन। 58 सालमा राज संस्थाको हत्या अन्त्य हुनुभन्दा अगाडि यो देशमा 42,000 मात्रै चिकित्सक 7वटा चर्च थिए।
अर्थले मात्र बुझ्नु हुँदैन। यस प्रणालीलाई हामीले
त दर्शकहरू, यो सबै कुरा सुन्नुभयो जुन पूर्व राजा ज्ञानेन्द्र शाह, दुर्गा पसाई र केपी ओलीको भिडन्त सुनिसकेपछि तपाईँको धारणा के रह्यो? आदरणीय दर्शकहरू, तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै दर्शकहरू, तपाईँ कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। र आज प्रजातन्त्रकै दिवसकै दिन पूर्व राजा ज्ञानेन्द्र शाहले मुख खोलेका छन्। अब समय आइसकेको मुलुक बनाउने, नत्र मुलुक बर्बादी हुँदैछ। यदि तपाईँ हाम्रो साथ भएन भने अब देशलाई चोर भ्रष्ट लुटेराहरूले देश अर्काको हातमा पार्नेछ भनेर जुन पूर्व राजा ज्ञानेन्द्र शाहले बोलिसकेपछि केपी ओली टुँडिखेलबाटै फायर। केपी ओलीले निरङ्कुश राजतन्त्र थालेको दिन हो भन्दै आफू निरङ्कुश भएको पत्तै पाउनु भएन, जुन नेपाली जनताले स्पष्टका साथ बुझिसकेका छन् दर्शकहरू। तर यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।
राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देश
आजको दिनले शासकका पटाङ्गिनीमा बज्ने बिगुलको इसारामा मात्र घर बाहिर निस्किन र भित्र छिर्न पाइने निरङ्कुश परम्परा सम्झाउँछ। आज।
म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु, कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ, हिँडाउने हामीले थाहा हुन्छ। म लिएर जान्छु।
दर्शकहरू, यो कुरा सुन्नुभयो जुन घमासान लडाईँ युद्ध सुरु भइसकेको छ। राजाले आज मुख खोल्नुभयो, अब समय आयो तपाईँहरू सबैले साथ दिनुपर्छ भनेर जनतालाई हारगुहार गरिरहनु भएको छ भने केपी ओलीले टुँडिखेलमा प्रजातन्त्र दिवसकै दिन निरङ्कुश शासनको अन्त्य भएको आजको दिन भनेर भन्नुभएको छ। तर निरङ्कुश आफै हुनुभएको छ कि जस्तो भन्ने भान पनि भएको छ। र दुर्गा पसाइले अब राजालाई समाएर दरबारमै ल्याउँछ, तपाईँ कसैको पनि लाग्दैन, कसले समाउँछ मलाई हेर्दै जानु होला भनेर ओपन च्यालेन्ज दिनुभएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँ साथसाथै कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go. दर्शकहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले मुख खोलेपछि केपी ओली आक्रोशित हुँदै टुँडिखेलमा कडा भाषण दिएका छन् र दुर्गा पसाइले फेरि राजाकै सपोर्टमा बोल्नुभएको छ। अब म राजालाई समाएर दरबारमा ल्याउँछु, तपाईँ कसको के लाग्छ भनेर ओपन च्यालेन्ज दिनुभएको छ। जुन वाइसिएलले पुलिसले कसरी रोक्दो रहेछ, नेपाल आर्मी पुलिसले कसरी रोक्छ हेर्दै जाऊँ भनेर ओपन च्यालेन्जका साथ लागिसक्नु भएको छ। हेर्नुहोस्, बाँकी दृश्य जस्ताको तस्तै, उहाँको अझै भिडन्त बाँकी नै छ।
समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नेपालमा प्रजातन्त्रको मिरमिरे बिहानी उदय भएको फागुन 7 गतेको शुभ सन्दर्भमा हामी सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रजातन्त्र स्थापनाका निम्ति उदार
आफ्नै नागरिकले राजधानी काठमाडौँ छिर्न समेत भिसा लिनुपर्ने र तानाशाही शासकका वैध अवैध सन्तानका लागि भव्य महल ठड्याउन सयौं नागरिकलाई रैतान भन्दै झाराको उर्दी लगाएर जबरजस्ती श्रम शोषण गर्नेको
भारतका र पश्चिमाका केही संस्थाहरूको डिजाइनमा राज संस्थाको अन्त्य भइसकेपछि तपाईँको त्योभन्दा अगाडि यो देशमा क्रिस्चियन भनेको 40 सालभन्दा अगाडि नेपालमा क्रिस्चियन भनेको
हुकुमी निगाहबाट हुने पजनी फेरेर निजामती प्रशासनको जग हाल्यो। योजनाबद्ध विकासको थालनी गर्यो। सार्वभौम समानताको आधारमा मित्र राष्ट्रहरूसँग कूटनीतिक सम्बन्धको सुरुवात गर्यो। समग्रमा फागुन 7ले मुलुकलाई सबै हिसाबले स्वतन्त्र र सार्वभौम बनाउने दृढ सङ्घर्ष अघि बढायो।
दर्शाई बक्सिने हाम्रो जिजु बुवाजु राष्ट्रपिता श्री 5 त्रिभुवनको सम्झना गर्दै यो अवसरमा मौसुफप्रति हामी श्रद्धा सुमन अर्पण गर्दछौँ। जनता र राजा मिलेर प्रजातन्त्रलाई सबल बनाउन लागि परेको इतिहास साक्षी छ। त्यसैले
दौड प्रतिस्पर्धाबाट राजा छान्ने युग थियो, तर दौडमा समेत फेल गरेर शासन हत्याउने र शासनाधिकार आफ्नै वंशमा राख्ने षड्यन्त्रकारीहरूको कुरूप अनुहारलाई पनि यस दिनले सम्झना गराउँछ। यसरी फागुन 7 गतेले शासनको स्वरूप मात्रै फेरेको होइन,
हिँडेर जान्छु, रोकेर देखाओ। कुन चाहिँ युवा सङ्घले रोक्दो रहेछ, कुन चाहिँ वाइसिएलले रोक्दो रहेछ, कुन चाहिँ विद्यार्थी सङ्गठनले रोक्दो रहेछ। ती गणतन्त्रवादीहरूका आँगनमा गएर नाच्न सक्छु, यिनीहरूले नि खोजेका बेलामा उपस्थित हुन सक्छु। म यिनीहरू जस्तो भाग्ने होइन, लुकेर लडाइँ गर्दिनँ। सुरु गर्दैछ बनाउनलाई, त्यतिखेर यो धर्म नेपालबाट सिद्ध्याउनलाई तपाईँको।
आम जनताको मन, मगज र मतका आधारमा देशको विधि व्यवस्था तथा मान्यता अनुसार राज्य सञ्चालन गर्ने सर्वमान्य आदर्श पनि हुनु पर्दथ्यो। यसबाट हामी कोही विमुख छैनौँ। राष्ट्रभित्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति अघि बढाउने प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनु पर्दथ्यो। यसमा कहीँ कसैको शङ्का हुनु हुँदैन। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व, विग्रह वा विरोध प्रतिरोध
इतिहास सम्झाउँछ। हाम्रो इतिहासको पुरानो कालखण्ड
प्रजातन्त्रका निम्ति जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी उच्च सम्मान भाव राख्दछौँ। प्रजातन्त्र आजको युगको उत्तम शासन पद्धति हुनुपर्ने हो।
दिदीबहिनी तथा दाजुभाइहरू, यसरी हामी फागुन 7लाई प्रजातन्त्र दिवसको रूपमा मनाउँदैछौँ। शहीदहरूको महान त्यागलाई यस अवसरमा हामी सम्झन्छौँ। नयाँ पुस्तालाई उनीहरूको उज्जवल भविष्यको लागि पुर्खाले भोगेको हन्डर, ठोक्कर तथा बलिदान र समर्पणको महान गाथा स्मरण गराउँछौँ। प्रजातन्त्रको उज्यालोमा हुर्किएको, अत्याधुनिक सूचना प्रविधि मार्फत अनलाइन सेवा लिने बानी परिसकेको आजको पुस्ताका लागि हिजोको शासनको त्यो क्रूरता अनुभव होइन, कथा मात्र।
ढिलो दृश्य नै थिएन। 58 सालमा राज संस्थाको हत्या अन्त्य हुनुभन्दा अगाडि यो देशमा 42,000 मात्रै क्रिस्चियन र 7वटा चर्च थिए।
अर्थले मात्र बुझ्नु हुँदैन। यस प्रणालीलाई हामीले।
त दर्शकहरू, यो सबै कुरा सुन्नुभयो जुन पूर्व राजा ज्ञानेन्द्र शाह, दुर्गा पसाई र केपी ओलीको भिडन्त सुनिसकेपछि तपाईँको धारणा के रह्यो? आदरणीय दर्शकहरू, तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै दर्शकहरू, तपाईँ कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। र आज प्रजातन्त्रकै दिवसकै दिन पूर्व राजा ज्ञानेन्द्र शाहले मुख खोलेका छन्। अब समय आइसकेको मुलुक बनाउने, नत्र मुलुक बर्बादी हुँदैछ। यदि तपाईँ हाम्रो साथ भएन भने अब देशलाई चोर भ्रष्ट लुटेराहरूले देश अर्काको हातमा पार्नेछन् भनेर जुन पूर्व राजा ज्ञानेन्द्र शाहले बोलिसकेपछि केपी ओली टुडीखेलबाटै फायर। केपी ओलीले निरङ्कुश राजतन्त्र फालेको दिन हो भन्दै आफू निरङ्कुश भएको पत्तै पाउनु भएन, जुन नेपाली जनताले स्पष्टका साथ बुझिसकेका छन् दर्शकहरू। तर बालेन शाहले उता रानी पोखरीमा वीरजातिको माझमा प्रजातन्त्र दिवस मनाइसकेका छन्, जुन भिडियो र दृश्यका साथ तपाईँको अर्को समाचारमा आउने नै छ आदरणीय दर्शकहरू। र अब दुर्गा पसाइले पनि राजालाई समाएर दरबारमै ल्याउँछु, कसले समाउन सक्छ हेर्दै जाऊँ भन्नुभएको छ। हो दर्शकहरू, तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै जय दुर्गा जय भन्दै जय बालेन भन्दै दर्शकहरू, तपाईँको भनाइ कस्तो रह्यो? Thanks for watching this video. We'll meet next time.